ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराण 18औं अध्याय नेपालि अनुवाद अब हजुरहरूले श्रवण गर्नुहोस्। श्री सुत भन्नुहुन्छ, मरेनन् द्रोणीको त्यस्तो ब्रह्मास्त्रले जले पनि, कृपा श्री भगवान कृष्ण को थियो गर्भमा अनि। डरेनन् विप्रशापबाटै डस्न तक्षेका आउँदा, किन डराउँथे भक्त चित्त श्री कृष्णमा हुँदा। छोडेर सबको सङ्ग गङ्गाका तटमा बसी, सुकोपदेश पाएर त्यागे आफ्नो कलेवर। जसले भन्दछन् सुन्छन् उत्तम श्लोकका कथा, सदा स्मरणले नष्ट हुन्छन् देहान्तका व्यथा। जबसम्म महाराज परीक्षित बनिए अनि, कली प्रभाव भो नष्टै सर्वत्र फैलिए पनि। ल्यासो त कृष्णले पृथ्वी त्यागेका दिनबाट नै, अधर्म मूल कलिको भएको थियो उपस्थिति। राजाको कलिका साथ थिएन द्वेष केही पनि, सङ्कल्पले गर्छ कर्म पापता शरीरबाट नि। कलिका बालकका लागि वीरता त्यो देखाउँछ, कली बालकका लागि वीरता त्यो देखाउँछ, त्यागी झैँ अपराधीका छेउ आफै डराउँछ। सुनाए ऋषि हो मिल्दो भगवानका कथासँग, सोध्नुभो जति त्यो पहिले परीक्षित कर्म पावन। जति छन् कृष्णका लीला सँग सम्बन्धका कथा, गुणकर्म सुनि नष्टै हुन्छन् जिज्ञासुका व्यथा। ऋषिहरू भन्दछन्, सौम्य सुत सधैँ बाँच हाम्रो उद्धार कारण, सुधा तुल्य अति राम्रा कृष्ण कृति सुनाउन। विश्वास कर्मको छैन ध्वासो छौ यज्ञ धर्मले, कृष्ण कथा सुनाएर तृप्त छौ प्रेम भक्तिले। स्वर्ग मोक्षादि दाजिन्न भक्त सत्सङ्गका सँग, मान्छेको के कुरा गर्नु तुच्छ भोगाई लोलुप। को तृप्त हुन्छन् भगवत कथाले, जो छन् प्रभुका चरणानुरागी। त्यस्ता गुणातीत अचिन्त्यकारी, सक्छन् कहाँ चिन्न विधि मुरारी। विद्वान तिमी कृष्णमयी बनेर छौ नित्य उनकै चरणानुरागी। सुनाऊ मिठा हरिका चरित्र, छन् आश्रय सज्जन पूज्य मित्र। पाए महाभागवत परीक्षित, जो ज्ञानले मुक्ति त्यहाँ यथोचित। ती ज्ञान मिठा सब मुक्ति गाथा, सुनाऊ हे सुत पियार साथ। त्यो ज्ञानमा केही लुकेन बाँकी, साक्षात् तपोमूर्ति सुकादिदेखि। श्रीकृष्ण लीलामय शब्द शब्द, यही सुन्न खोज्छन् हरिभक्त नित्य। सुत भन्नुहुन्छ, अहो सबै जन्म भयो कृतार्थ, विलोम जाति भई के भयो त। धुलिन्छ पापादि मिलेर सँग, यस्ता महात्माहरूका समीप। के गर्नु तिनको अति धेर वर्णन, बित्छन् सधैँकाल हरि जपेर। अनन्त शक्ति प्रभु छन् अनन्त, उनका सबै दिव्य कथा अनन्त। उनका जहाँ ते गुणकर्म सारा, ब्रह्मादि साथ समता हुँदैन। ती चाहने भक्त समस्त छाडी, भच्छिन्न चाहे पनि नित्य लक्ष्मी। ब्रह्माजीले जो जल अर्पिएथे, मुकुन्दका पाउ त्यहाँ पखालिए। गङ्गा भइन् विश्व बनो पवित्र, त्यस्तो अरूको छ त्रिलोकभित्र। जसमा हुँदा प्रेम कुटुम्ब राग, छुटेर जाने छ भई विराग। सन्यासको आश्रय बन्छ कर्म, हिंसादि छुट्छन् यही हो स्वधर्म। सोध्नुभयो हे ऋषि हो जति कुरा, भन्ने छु सारा जति शक्त छु पुरा। शक्ति रहुन्जेल चरा उडेसरी, विद्वानको कृष्ण कथा त्यसै गरी। मृगका निम्तिमा राजा धनु बोकेर कोही दिन, भोक प्यास बडो धेरै थाकी पछ्याउँदा मृग।
ऋषि आश्रममा आए नपाएर जलाशय, आँखा चिम्ली बसेका थिए देखे शान्त मुनि त्यहाँ। इन्द्रिय मन औ प्राण बुद्धिभन्दा उठी उभो, तुरीयातीत भई प्राप्त थियो ब्रह्म सुख सदा। ढाकिएथ्यो सबै देह जटा औ मृग चर्मले, प्यासी भई नृपले मागे जल सुक्न गई गला। सत्कार पनि केही छैन मिलेन बस्न आसन, तिरस्कार भयो सम्झी रिसाए क्षुब्ध भो मन। एक्कासी उठिगो क्रोध छटपटी भोक प्यासले, ईर्ष्या ब्राह्मणमाथि भो शौनकाजी हेर कालले। फर्किँदा रिसले एउटा मृत सर्प लिइकन ऋषिका घाँटीमा लाई फर्किए पाण्डुनन्दन। निरोध इन्द्रिय वृत्ति गरी नयन चिम्लिए, प्रयोजन छैन केही यस्तो राजाका सँग सम्झिए। शमीक मुनिका छोरा तेजस्वी अति नै थिए, घटनाले भए क्षुब्ध जो साथीसँग खेल्दथे। अहो अधर्म राजा यी उच्छिष्ट भक्षी काग झैँ, स्वयं गर्छन् तिरस्कार द्वार रक्षक श्वान झैँ। बनाए विप्रले छेत्री द्वारपाल सधैँभरि, कसरी भित्रका भाँडा छुने खाने घुमीफिरी। गर्ने लङ्घन मर्यादा श्रीकृष्ण गइगएपछि, म दिन्छु दण्ड तिनलाई हेर मेरो तपोबल। आँखा राता बनाएर रिसले मुनिपुत्रले कोशीको जल लिई हातमा बाणीको वज्र छोड्नुभयो। मर्यादा जसले तोड्यो तक्षकले 7 दिनमा, कुलङ्गारलाई डस्नेछ विप्रका द्रोहको फल। पछि आश्रम आएर घाँटीमा सर्प देखिँदा बुबालाई निहारेर रोए चिच्याउँदै त्यहाँ। सुनेर पुत्रको रुवाई ऋषिका नेत्र उघ्रिए, मरेको सर्प घाँटीमा देखे शौनक विप्रले। फ्याँकी त्यो सोध्नुभयो पुत्र रुँदैछौ यसरी किन, अपमान गर्यो कसले भन्दा भन्नुहुन्छ ती बालक। सुनेर त्यो श्राप नरेन्द्रलाई तिनले गरेनन् सुतको प्रशंसा। हे मूर्ख के कर्म गर्यौ नि पाप, यो सानो गल्ती यति धेर दण्ड। बाबु छ तेरो पनि बुद्धि कच्चा, के जान्दछस् ती नृपति त बच्चा। जुन तेजले भई भयबाट रक्षा, कल्याण आफ्नो जनले निहार्छ। नदेखिँदा ती नरदेव मूर्ति, चोरादिको बढ्छ अतीव फुर्ती। सर्वत्र तिनले गरनन् विनाश, भेडासरी भई जनता अरक्षित। बढ्नेछ चौरादिक पाप कर्म, राजा नदेखी सकिएर धर्म। मर्लान् सबै आपसमा लडिकन, स्त्री सम्पत्ति औ पशुती जुटिकन। वर्णाश्रमी वैदिक धर्म नासी, लोभार्थ कामादि चरित्रमा फसी। कुकुर औ बाँदर तुल्य भई सब, यी आर्य बस्लान् बनी वर्ण शङ्कर। धर्मपालक ती राजा यशस्वी अति नै थिए, महाभक्त तथा अश्वमेध यज्ञादि गर्दथे। भोका प्यासा बनी आए श्राप योग्य कहाँ थिए। यो काँचो बुद्धिले त्यस्ता निष्पाप नृपतिकन अपराध गर्यो देऊ क्षमा हे भगवान सब। क्षमता हुन्छ धेरै नै भगवत भक्तमा पनि, लिँदैनन् बदला किन्तु कुटे गाली गरे पनि। पश्चाताप भयो धेरै ऋषिमा पुत्र कर्मले, अपमान नसम्झेर जे जस्तो नृपले गरे। तपस्वी साधक प्राय फस्दैनन् द्वन्द्वमा सब, न व्यथा न कुनै हर्ष आत्मरूप गुणातीत। श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे विप्रशापोपलम्बनं नाम अष्टादशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।